दर्शकवृन्द, प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर नेपालको नयाँ नक्सा प्रकाशित गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको छलफलपछि समितिका सभापति शशि श्रेष्ठले लिम्पियाधुरालाई सीमा मानेर नयाँ नक्सा प्रकाशित गर्न निर्देशन दिएकी छन्। नेपालले जारी गरेको नक्सा लिपुलेक र कालापानी मात्रै समेटिएको छ। समितिको छलफलपछि समितिका सभापति शशि श्रेष्ठले लिम्पियाधुरालाई सीमा मानेर नयाँ नक्सा प्रकाशित गर्न निर्देशन दिएकी छन्। नेपालले जारी गरेको नक्सा लिपुलेक र कालापानी मात्रै समेटिएको छ। भारतले हालै जारी गरेको नक्सामा लिपुलेक र कालापानी समेत आफ्नो भूमिमा समेटेपछि विरोध स्वरूप विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन्। समितिले कूटनीतिक रूपमा समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको हो। समितिमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री रामबहादुर थापा, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी शर्मा पनि लिम्पियाधुरा नै नेपाली भूमि भएको बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले साङ्गठनिक एकताको टुङ्गो लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा सोमबार बिहान बसेको बैठकले विभिन्न आयोगका अध्यक्ष सचिव टुङ्गो लगाएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनका अनुसार केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा अमृत बोहरा, सचिवमा अशोक रोकाय चयन भएका छन्। त्यसैगरी केन्द्रीय निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठ, सचिव माधव पौडेल, केन्द्रीय लेखा परीक्षण आयोगमा अध्यक्ष पुष्प कणेल, सचिव टेकनाथ आचार्य चयन भए। नेकपाको विधानमा केन्द्रीय आयोग बनाउने व्यवस्था रहेको छ। सचिवालय बैठकले सल्लाहकार कमिटी अध्यक्ष केशव बडाल, सचिव नन्दकुमार थापा, ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष नन्दकुमार परसाई, सचिव गोविन्द ज्ञवालीलाई चयन गरेको छ। नेकपाले प्रवास कमिटी बनाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनले प्रवासमा रहेका नेपालीलाई कसरी समेट्ने भन्ने विषयमा पार्टीमा थप छलफल गरिने बताए। श्रेष्ठले पार्टीको बैठकमा मन्त्री परिषदको फेरबदलबारे छलफल नभएको बताए। नेकपा सचिवालयमा भारतले जारी गरेको नयाँ राजनीतिक नक्साको सन्दर्भमा गम्भीर रूपमा लिएको छ। बैठकमा सरकारले भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य मार्फत भारतको ध्यानाकर्षण गरिसकेको प्रधानमन्त्रीले बताएको श्रेष्ठले जानकारी दिए। सरकारको अडान विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको र कूटनीतिक संयन्त्र मार्फत समस्या समाधानका लागि सरकार लागेको प्रधानमन्त्रीले जानकारी गराए। श्रेष्ठले भने, प्रधानमन्त्रीले अब दुई देशबीच वार्ता गर्न आफ्नो आधिकारिक प्रस्ताव तयार गर्ने गृह मन्त्रालयमा सरकारले लगेको जानकारी बैठकमा दिनुभयो। उनले अब प्रमाण सङ्कलन भएसँगै भारतसँग उचित कूटनीतिक संयन्त्रमा छलफल अगाडि बढाइने बताए। नेपालको सीमाको रक्षा गर्न र अतिक्रमित भूभाग फिर्ता गर्ने नेकपा सरकारको प्रतिबद्धता रहेको प्रश्न पारे। भारतले नेपालको लिपुलेक लगायतका भूभाग समेत राखेर नक्सामा सार्वजनिक गरेपछि राजनीतिक वृत्तमा चौतर्फी आलोचना भइरहेको छ। सत्तारूढ दल नेकपादेखि अन्य दलले समेत यस विषयमा सत्य तथ्य सार्वजनिक गरी कूटनीतिक माध्यमबाट भारतसँग संवाद गर्न आग्रह गरेका छन्। भारतको हेपा प्रविधिको जमेर विरोधमा उत्रन राजनीतिक दलहरूले देशभक्त नेपालीहरूलाई आग्रह गरेका छन्। आदरणीय दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह गरेरै भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दावी गरेका छन्। भारतले हालै मात्र नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई पनि समावेश गरेर नक्सा सार्वजनिक गरेपछि नेपालमा यसको विरोध भइरहेको छ। सरकारले पनि भारतको एकपक्षीय नक्सा अस्वीकार्य भएको बताएको छ। नेपालले आपत्ति जनाएपछि भारतले आफ्नो नक्सा काली लेखिएको पदावली हटाएर संशोधित नक्सा सार्वजनिक गर्यो, तर त्यसलाई पनि नेपालले मानेको छैन। प्रधानमन्त्री ओली स्वयंले सार्वजनिक मञ्चबाटै कालापानीबाट सेना हटाउन भारतलाई आग्रह गरेका छन्। यही साता सरकारले भारतलाई कूटनीतिक नोट समेत पठाएको छ। तथापि विपक्षी दलका नेता देउवाले कालापानीका विषयमा सरकारमाथि बारम्बार प्रश्न उठाउँदै आएका छन्। शनिबार कास्की 2 को चुनावी सभालाई सम्बोधन गर्दै देउवाले नयाँ दावी गरे। भारतले प्रधानमन्त्री ओलीसँग सल्लाह गरेरै नक्सा छापेको हो। महाकाली सन्धि गर्दा आफूले कालापानीलाई सीमा बनाएर पनि सरकारले नेपाली भूभागलाई संरक्षण गर्न नसकेको देउवाको आरोप छ।
पोखरा पुगेका उनले भने, कालापानी र लिपुलेख भारतलाई बुझाएर सबैभन्दा ठूलो राष्ट्रघात गरेका छन् ओलीले। अघिल्लो पल्ट राष्ट्रवादी नारा लाएर जितेको होइन, कहाँ छ त्यो राष्ट्रवाद? ओलीले राष्ट्रवाद आज कालापानीमा पुगेर घुँडा टेकेको छ। ओलीको राष्ट्रवाद कालापानी गएर लम्पसारवादमा परिणत भएको छ। यसकारण ओली राष्ट्रवादी नै होइनन्। ओली सरकारसँग भित्री रूपमा सल्लाह गरेरै भारतले नक्सा छापेको हो। यो त्यसै छाप्छ? ओलीको सहमति बिना छाप्नै सक्दैन भारतले। म प्रधानमन्त्री भएका बेला महाकाली सन्धि भएको हो। महाकालीलाई सीमा नदी मानिएको हो। त्यो कुरा महाकाली सन्धिमै छ। आज कालापानी र लिपुलेखलाई भारतलाई बुझाएर सबैभन्दा ठूलो राष्ट्रघात गरेका छन् ओलीले। ओलीको राष्ट्रवाद कालापानीमा गएर लम्पसारवादमा परिणत भएको छ। सरकार राष्ट्रवादी नै होइन, यिनीहरू राष्ट्रवादी होइनन्, लम्पसारवादी हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाको यो आरोप चुनावी भाषण मात्र हो कि यसमा तथ्य पनि छ? हाम्रो प्रश्नमा नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा भन्छन्, प्रधानमन्त्री भइसक्नु भएकाले सभापतिले केही सूचनाका आधारमा बोल्नुभएको होला। यदि यो गलत हो भने सरकारले साबित गरोस्। आदरणीय दर्शकवृन्द, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइप्रति सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले भने यसलाई भ्रामक प्रचारको संज्ञा दिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले भने देउवाको आरोपमा खण्डन गरेको छ। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा हामी सरकारको साथमा छौँ भनेका देउवाले नै भ्रामक प्रचार गर्नु दुखद भएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले बताए। यसले देशलाई अहित गर्ने उनले बताए। राष्ट्रियताको सवालमा सिङ्गो देश एकताबद्ध भएको बेला यो अभिव्यक्तिले देशलाई विभाजित गर्ने काम गर्छ, श्रेष्ठले भने। कृपया तपाईलाई यो खबर कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।